यो ठाउँ नेपालको गुल्मी हो। गुल्मीमा 16 वर्षीय रमेश परियार रहन्छन्। उमेरले 16 वर्ष लागेका रमेशको जिन्दगी भने निकै नै भिन्न छ। साधारण मानिसभन्दा निकै नै फरक छ। जन्मिएको 4 दिनपछि लागेको रोगले गर्दा रमेश अहिलेसम्म राम्ररी हिँडडुल गर्न सक्दैनन्, बाहिर खुलेर हिँड्न सक्दैनन्। अनुहार हेर्दाखेरि पुरै कालो छ, डढेको जस्तो छ। भर्खरै डढेर निकालेको मान्छे जस्तै देखिन्छ रमेश परियार। गुल्मीको एक गाउँमा बसोबास गर्ने रमेश भने आफ्नो घर आँगनमा खेल्ने गर्छन्, त्यहीँ रमाउने गर्छन्। 16 वर्ष भयो रमेशको न त उपचार भएको छ, न त उपचार गर्नलाई आर्थिक रकम नै छ। अर्काको खेती किसानी गरेर आफ्नो घर पाल्ने उनकी आमाले भने रमेशलाई औधी नै माया गर्छिन्। रमेशलाई उपचार गर्न सकेकी छैनन्।